सबभन्दा फर्स्टमा सबैलाई नमस्ते भन्न चाहन्छु होइन।
यो ल्याउनु न हामीलाई, ल्याउनु ल्याउनु साथीहरूलाई।
हामी चाहिँ चारजना अब यो मकबाङ भन्ने हो कि अब हाम्रो पारा यस्तै छ, त्यो पनि हो।
हाम्रो पारा यस्तै छ,
र यो चाहिँ ल्होसार विशेष कार्यक्रमले हामी सबैजना अब छोरी मान्छे जब भन्दा नि एकदम जाँगरिलो भएर चाहिँ हामी होइन यहाँ अब खाप्सो बनाएको छ, यसरी सेलरोटी बनाएको छौँ।
ल
साथै अब यहाँ अब सबै आइटम त अब के भनिराख्नु र होइन। सबैलाई ह्याप्पी सोनाम ल्होसार 2082 को होइन।
देखिरहनु भएको छ।
सबैजनाले रमाइलो गर्नुहोला, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ, देश विदेश नेपाल घर गाउँ सहर सिटी होइन, जता हुनुहुन्छ सबैजनाले राम्रोसँग मनाउनु होला र राम्रोसँग इन्जोय गर्नु होला। जता हुनुहुन्छ जे जस्तो हुन्छ, जता भए पनि जस्तो ठाउँमा भए पनि खुसी भएर बस्नु होला। ल सबैलाई एकैचोटि हामी चारजनाबाट ह्याप्पी सोनाम ल्होसार
ह्याप्पी प्लस माघे सङ्क्रान्ति।
ल चेस हान्नुहोस् पहिला।
अनि happy Maghe Sankranti plus happy Sonam Lhosar plus happy Maghe Sankranti.
चेस हान्ने हो। पहिला यो
आमामा के साह्रो मिठो हो यो रोटी पनि यार।
के
ए नमस्ते नमस्ते नमस्ते। म चाहिँ दिवस कुमार केसी, लुङ्ग्री गाउँपालिका वडा नम्बर 2 शिल्प रोल्पाबाट।
सबैलाई
म चाहिँ हाल ग्रिसमा भनौँ र हामी सबैजना ग्रिसमा छौँ। आज हामी चाहिँ ह्याप्पी सन्डे पनि हो। हामीले चाहिँ विकली छुट्टी अफ डे चाहिँ हामी सन्डे हुन्छ। त्यसैको अवसर पारेर ठ्याक्कै हाम्रो तामाङहरूको चाहिँ महान पर्व सोनाम ल्होसार पनि यसै बखतमा परेको कारणले गर्दा एउटा चाहिँ संयोग पनि
गरिदिनु पर्ने हुन्छ है।
अलिकति यता आउनु न,
जुरेको छ।
गरिदिनु त।
त्यो संयोगमा चाहिँ आज हामीले एउटा केही न केही जाँगरिलोपन देखाएर चाहिँ साथीहरूले यति राम्रो खानाहरू बनाउनु भएको छ, डिसहरू बनाउनु भएको छ। विशेष गरी देश तथा विदेशमा छरिएर रहनुभएका तामाङ समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा चाहिँ 2082 सालको सोनाम ल्होसारको हार्दिक हार्दिक बधाई तथा शुभकामना। जहाँ जसरी पनि रहनु भएको छ त्यहाँ त्यसरी नै आफ्नो तरिकाले घाँटी हेरेर चाहिँ हड्डी मिलेर आफ्नो पर्वलाई चाहिँ सेलिब्रेसन गर्नुहोला, म यति नै भन्न चाहन्छु।
आउँदैन होला है। क्यामेरा
र हामी सबैजना पूर्वदेखि पश्चिमसम्मका साथीहरू छौँ। हामी सङ्गत गरेको भनेको एक वर्ष लगभग हुन आँटेको छ। त्यसै बखतमा हामी एकदमै मिलनसार, एकदमै कुनै पनि तितो मिठो नगरिकन आफ्नै तरिकाले
तपाईँलाई अगाडि आउनु न, यसरी आउनु। सोल्टी पनि आउनु न यता, अलि टाँसेर आउनु न,
ठिक छ।
एक अर्कामा चाहिँ पारस्परिक भएर एक अर्कामा चाहिँ एकदमै नङ र मासुको जस्तो सम्बन्ध बनाएर चाहिँ हामीले यसरी रमाइलो एउटा पर्वलाई चाहिँ विशेष तरिकाले आज सेलिब्रेसन गर्दैछौँ।
अलि यसरी अगाडि ठुलो आओस् न फेस।
त्यसको लागि हामी दुईजना तामाङ साथीहरू हुनुहुन्छ, विमल तामाङ, उहाँलाई सोनाम ल्होसारको हार्दिक हार्दिक शुभकामना।
धेरै धेरै शुभकामना छ सोल्टीलाई।
अनि यता विक्रम सोल्टीलाई पनि धेरै धेरै शुभकामना तपाईँलाई है।
ल धेरै धेरै शुभकामना ह्याप्पी ल्होसार।
तपाईँहरू तामाङ भन्नुभयो, त्यसको लागि तपाईँहरूको आज स्पेसल डे र स्पेसल डिसहरूको साथ हामी चाहिँ let's go, will try to this
एउटा चेस दियो।
चेस बिरा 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 चेस।
है के रहेछ
खाएको जस्तो नबोल्नु, खान्न है। ल अब फर्स्टमा चाहिँ के गरौँ भने सबैजनाले एउटा एउटा खाप्से उठाउँ होइन, यो पनि चेस हानौँ न होइन, यो पनि एउटा मोमेन्ट हुन्छ, रमाइलो हुन्छ होइन।
ल खाप्से हान्ने पहिला।
साथै अब हामी के भन्छ स्विट एन्ड स्मल फ्यामिली, के भन्छ सानो फ्यामिली होइन। अब चारजना छौँ, अब स्माइल ह्याप्पी, हामी चिल टाइपको, अलिकति चिल टाइपको छौँ हामी।
Happy and small and happy family.
ल फर्स्टमा चाहिँ खाप्से उठाएर हामी चेस हानेर सुरुवात गर्छौँ है।
फेरि फेरि मलाई चाहिँ केरै मनपर्छ नि।
सोल्टीलाई फेरि केरै मनपर्छ। ल सबैजनालाई खाप्से खान लागि आउनु होला होइन, सबैजनालाई निम्तो छ है।
यो हो नि त पारा हाम्रो।
आफ्नै बारीको अर्ग्यानिक खाप्से।
कसम यार, सोल्टीले चाहिँ बुढी चाहिँ दिनभर पाल्ने भयो भोलिपर्सि यार, यस्तो खाप्से तान्नु हुन्छ यार।
तर आज हाम्रो ठ्याक्कै संयोग पनि यस्तो मजाले जुर्यो कि सन्डे पनि भोलि चाहिँ सायद भोलि होला सोनाम ल्होसार होइन।
फेरि पिज्जा पनि खतरा छ है।
नेपालको त्यतिखेर भोलि नै भइसक्यो, 12 बजी सकिसक्यो होला, सायद 12 बजिसक्यो होला। हामी त्यस्तै अवसर पारेर चाहिँ ठ्याक्कै त्यो टाइमलाई छोपेर आजको सेलिब्रेसन गर्दैछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू सबैजनालाई यसरी राम्रो डिस बनाइदिनु भएकोमा।
ल
म चाहिँ आज सुतेरै गयो दिन चाहिँ आमामा यस्तो निद्रा लाग्यो आमा। साथीले उहाँ राजु सोल्टीले कफी बनाएर भित्र ओछ्यानमा ल्याइदिनु भयो।
एकछिन एकछिन,
त्यो कफी पनि मैले खाँदै नखाएर यार सुतेको सुते भएछु क्या है।
कहाँ हो यो यहाँ होइन?
तर एकदम इन्जोय, धेरै खुसी लाग्यो।
म चाहिँ दिनभरि ड्युटी गरेर आएको है, मेरो चाहिँ काम छुट्टी छैन।
फोटो पनि छ्यास छ्यास लगाइदिनु फोटो
र
यहाँ
माख्रो माख्रो माख्रो।
एकछिन म चाहिँ दिनभरि ड्युटी गरेर आएको हो खास होइन।
तपाईँले त्यस्तै कि अन्त तपाईँको मात्रै गोल गोल फोटो पनि सेल्फी हान्नु नि तपाईँले थाहा हुँदैन कि।
अब यहाँ ड्युटी गरेर आए पनि केही छैन, हाम्रो चाड हो, हाम्रो वर्ष दिनमा एकचोटि आउने चाडबाड हो। जहाँ जसरी भए पनि एकछिन 2-4 घन्टा मेहनत गरेर यतिकै आइटम बनाएर खाँदा कुनै समस्या हुँदैन होइन।
चस्मा लाउँदा त यार है लास्टै बुढो देख्ने हुन्छ।
त्यही भएर म भन्दा नि सोल्टीहरूको साथ सपोर्टले हौसलाले ल है भनेर कुरा भएको थियो हाम्रो।
चस्मा लाउँदा त लास्टै बुढो देख्ने हुन्छ।
त्यस बोलेको कुरा हामी चाहिँ फेरि छिनको छिनमै निर्णय लिइहाल्छौँ, त्यस्तो खालको मान्छे छौँ
ठ्याक्क हान्नु ल।
On the spot, on the spot.
हामी। on the spot हो कि अनएक्सपेक्टेड, हामी के सोचिरहेको हुन्छौँ बिहान जाँदा आउँदाखेरि के निर्णय हुन्छ एकैछिनमा
ल हेलो
यसरी प्रोग्राम गरिहाल्छ, सुरु गरिहाल्छौँ।
दादा
ल अब चाहिँ बियर चाहिँ छोडेको हो होइन साथीहरू, मेरो आफन्तजनहरूले पनि बियर खाँदो रहेछ यो केटाले त भन्नु होला, तर होइन खानुपर्छ कहिलेकाहीँ, will be mind fresh होइन।
त्यो पनि अब मैले रिक्वेस्ट गरेर पनि खानुभएको हो खास होइन। अब हाम्रो चाड हो, खाइदिउँ न त एक दिन, आज एक दिन हो, एउटा सगुनको लागि मात्रै भनेर हामी खाएको
ल है सुरु गर्ने
ल ल खलाउ खलाउ।
हो खास होइन। ल तपाईँ खानु, म यहाँ
खोल्ने र म त खान्न यार।
खाउँ न खाउँ।
न किन बिगार गर्ने कि
त्यसो आधा खानु नि त ल, खै गिलास ल्याउनु त एउटा।
खानु एउटा खाने मान्छे खानु एउटा के भयो त, हे
हजुर सट्टै पार्नु त।
होइन, म यही खान्छु है, म यो खाने मान्छे नखाऊ अहिले लास्टमा खाउँ तपाईँहरू खानु।
आधा हाल्नु न। त्यसो पुरै नखाने, आधा हाल्नु नि त। आधा अस्तिको जस्तै पाराले।
ल मासुबाट ए के खाने, चेस हान्ने।
ल।
ल
चिज
ए
बियर चाहिँ फेरि मैले उठाएको मात्रै हो साथीहरू, फेरि म त्यस्तो अब होइन अल्कोहल ड्रिङ्क अलिकति गर्दिनँ।
मलाई त किन किन बियर खान पनि लाग्ला आज।
यहाँ साथीहरूसँग त फेरि एडजस्ट हुन्छ, म यसरी कोकाकोला खाने हो।
पिरो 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 लाग्छ।
आम्मामा ठुलै मासुबाट खाइदिने हो क्या म त। हिट
खाएकै छोरो बलियो हुन्छ भन्छ है बुढापाकाले,
त्यहाँ पो आयो त
मलाई चाहिँ किन किन खालि केरै हेर्नु मन लाग्छ कि केरै मन लाग्छ।
खानुपर्छ। ए
फोन आयो यार सोल्टिनेको, म उठ्नै पर्ने भयो सोल्टी यार, गाह्रो छ फेरि।
लम्किनै सोल्टी यताउता, तर सोच्दै नसोचेको आज हाम्रो प्रोग्राम गरौँ भयो होइन।
एकदम अनएक्सपेक्टेड भयो। म त सुतेको मान्छे केही थाहा थिएन केटाहरूले त, अनि
के हो मान्छे सुतेकै हो
जाँगर निकाल्नुपर्छ होइन एकैछिन।
हजुर?
यो बनाउने मलाई थाहै थिएन, यो के होला भन्ने थियो भने बरु साँझ सुक्खा रोटी खाउँला भनेको मैले त, तर यस्तो रमाइलो भएर रहेछ।
हाम्रो पार्टी हेर यहाँ
दामी भयो यार।
खतरा ह्यान्डसम देखाएर त म त, के हो यो आज यार?
आज
हजुर
सोल्टीको जाँगर आज ठ्याक्कै अब होइन, खासै गरी सुरुदेखि नै यस्तो टेबलमा यसरी खिचाएर खाने बानी, अनि त्यही मान्छे नि।
गाह्रो फेरि भोलि सोनाम ल्होछार प्रोग्राममा जाने भयो यार, यस्तै ह्यान्डसम भएर त पक्का पक्का लग्छ होला भोलि।
जानु त हुन्थ्यो, छुट्टी पनि छैन फेरि होइन। मलाई फेरि आज अस्ति न
के भइरहेको तिमी?
मलाई त्यो अनिलोले पनि मलाई बिरामी बनायो क्या, दुई दिन त यस्तो बनायो नि।
भोलि चाहिँ क्लियर होस् घाँटी।
9 बजी हो ठिक यार।
सोल्टीहरूलाई साथी जाऊ होइन, सामान सामान लगेर जाऊ भने जस्तो
9 बजे
यही म बाँसुरी बजाउनु कि त
खाना खायो त? खाना खायो त?
राम्रै आएन यार।
आज त फेरि यो लाइटले गर्दा पनि उज्यालो आएको छ नि त, नयाँ बल्ब
त्यसो
खाना खाइनँ त, बिहान
हालेपछि।
मासु त मुखमै राख्न मन लाग्छ नि।
कस्तो कस्तो उज्यालो देखेँ कि है, नत्र यहाँ त कस्तो बस्नु पनि झ्याउ लाग्थ्यो हौ।
ठ्याक्कै। सोच आयो क्या, मजा मजा जस्तो कुरा लाइट चाहिँ कहाँ हाल्नु पऱ्यो भने ठ्याक्कै कुरो मिलिहाल्यो।
म त बाल्कनीको मैले गरेर हेरेँ त अझ हाइटमा रहेछ कि, मैले भेट्नु थियो किन चक्किनु पर्छ नि,
बाहिर अनि सेतोभन्दा यो रातो नै ठिक छ यहाँ।
भएन भने त्यहाँ ठ्याक्कै
न त्यसलाई चेन्ज गरिदिनु,
टोइलेटमा हालिदिनु बस्दैन भन्नु। मैले भेट्नु तपाईँहरूले भेट्नु नि।
त्यो टेबल राखेर